हेऱ्यो देखेर छोड्छ त।
अब झगडा गरेर हुने अब झगडा गरेर हुने हो त।
दिमाग खराब गरेर छ अघिदेखि यसले। झन् फोन गरेर एक त हामीलाई हिजो फोन नगरेर यसले मिस्टेक गर्यो, अझ फेरि आज घरमा फोन नगरेर भन्छ।
चुप लाग यहाँ, यस्तोलाई हेर यहाँ, चुप बस न बस यहाँ।
अरे भगवान्, कहाँ कहाँ होला यार। मम्मीलाई फोन गर्नु पऱ्यो, कोही मोबाइल ल्याइछ त घरमा त
मलाई खालि
मम्मी छैन।
फोन कर।
टेन्सन हुने हो, मम्मीलाई फोन नगराउनु दिदी, खालि के थाहा पछि आइहाल्छ।
टेन्सन हिजो हामीलाई टेन्सन हुने नाटक नगर त। टेन्सन हुने भए तँलाई हिजो फोन गर्नु पर्दैन हामीलाई।
मम्मीलाई फोन नगर क्या, कस्तो मम्मी झन् टेन्सन गर्ने हो खालि के थाहा पछि आइहाल्छ।
यार म के गर्ने होला यार,
ल हेर्नु गाइस, बिचरा अझ त लाइभ सुन्न पाइसिने भयो त नि।
भने म त लाइभ सुन्न पाउँछु दिदीले कति केयर गर्छ मेरो बारेमा भनेर।
कतिखेर आउने हो?
रेडी भइसक्यो।
अब भिना पनि बाहिर गइसिन्छ।
ल गाइस,
म देखेछु कि पछि है हेर्छु
मान्छे चाहिँ छोड्छ त।
मैले मेसेज गर्छु गऱ्यो भने मात्र आइसक्यो
न।
अझ भित्र गएपछि भित्र
ल।
भन्नु पर्ने नि यार। कस्तो कस्तो आइहाल्ला, आएन नि त अब के गर्ने?
आइहाल्ला सोचेँ नि त मैले, यस्तो सोचेन नि त। अब फोन गर्ने हो क्या,
आइहाल्ला सोचेर हुन्छ, सोचेको कुरा सधैँ हुँदैन नि। 2-3 घन्टा हुने बित्तिकै फोन गर्नु पर्दैन भने।
अब मलाई पनि थाहा हुन्थ्यो त सधैँ यस्तै हुन्छ।
भने रोएर हुन्छ, रोएर मान्छे घर आउने हो।
हजुरलाई के मतलब छ? हजुरको बहिनी होइन?
तिम्रै बहिनी हो, तिमीलाई मात्र मतलब हुन्छ।
अनि मेरो बहिनी त हो नि। अनि तिमीहरूलाई के मतलब छ कसलाई?
हेलो, कहाँ हो बाबु तिमी?
हेलो, कहाँ हो रुममै?
किन के गरिरहेको छौ
किन बसिरहेको? किन हजुरले आएको थियो त?
त्यहाँ? सालीहरूले तिमीलाई फोन गरेन? मलाई भर्खर यहाँ फोन गरेर हिजोदेखि कान्छो साली रुममै आइसकेको छैन रे।
कस्तो साइको मान्छे होला अनि पागल रहेछ भने।
आइहाल्ला सोचेँ नि त, अनि मलाई के थाहा भयो त अनि।
अब केही भयो भने के गर्ने त? अब नआएपछि के गर्ने? केही भएको भएपछि ओइ के हो?
खोइ के पो भयो भइन, हिजो आउँछु भनिरहेको थिएँ होइन, आउँछु भन्दा पनि फोन गरेँ अनि फोन गर्दाखेरि एकचोटि लाग्यो, अनि पछि त लागेन, अनि पछि आउनु भनेर बिना फोन आयो,
अनि तैँले हामीले हिजो भन्नु पर्दैन?
उठाइछ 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 उठाइछ।
दिदीको फोन आयो। मैले गाली खान्छु होला। हेलो
हेलो,
हजुर,
अनि के अहिले भर्खर अनि के अरे भिनाजुले मलाई फोन गरेको थियो त, अनि सिन्धु आएन भनेर भनिराखेको थियो, के हो अनि?
आएकै छैन। मैले हिजो आइहाल्ला सोचेको थिएँ, अनि कहिलेकाहीँ ढिलो पनि हुन्थ्यो क्या, अनि उसको अनि आइहाल्ला भनेको, अनि उसको दिदी पनि थियो क्या, को पो हुनुहुन्छ भन्दै थियो, अनि उहीँ गयो होला एकछिनमा आइहाल्ला भनेको।
अनि यार कस्तो कुरा गर्छ यार, अनि हिजोको कुरा तैँले हिजो भन्नु पर्दैन, अनि अहिले आएर भन्यो भने त यस्तो धेरै ऊ भइरहेछ, यति कहाँ कस्तो टाइम कति यस्तो लापरवाही कसरी हुन सक्छ भने हिजै फोन गरेर भन्नु पर्दैन भने तैँले, अनि अहिले भन्दा हुन्छ त अनि?
हेलो गाइस, नमस्ते।
हेलो गाइज, नमस्ते and welcome back to our YouTube channel with new video again.
video
हैन, अस्तिको विकेन्डमा तिनीहरू तिनजना मिलेर मलाई यस्तो प्र्याङ्क हानेको थियो है, त्यो मावल र सन्जोग पनि त्यस्तै मिलेको थियो होइन। अनि आजको विकेन्डमा मैले त्यही प्लान गरेको छु है, किनभने सामान्य प्र्याङ्क गऱ्यो भने नर्मली यताउता क्यामेरा सामरा हेर्न थाल्छ होइन, पत्ता लगाइहाल्छ, किनभने दुई चारवटा प्र्याङ्क पहिला भइसक्यो नि त होइन।
थाहा पाइन्छ।
त्यही भएर आज चाहिँ मैले
अहिले चाहिँ हल्का सिरियस खालको प्र्याङ्क।
यस्तो प्लान बनाएको छु। कस्तो प्र्याङ्क भने कान्छो साली चाहिँ कलेज गएको अनि भर्खर भर्खर काठमाडौँ आइसकेको छ नि त
सो म काठमाडौँ आएको धेरै पनि भएको छैन, कति त्यही 2-3 महिना भएको होला, तर कलेज लागेको फेरि त्यही 15-20 दिन मात्र भएको छ। अनि मलाई राम्रोसँग बाटो पनि थाहा छैन, गल्ली गल्लीको हुन्छ नि त। अनि त्यही भएर अनि घरकोले हल्का चिन्ता पनि गर्नुहुन्छ होइन, तर त्यही चिन्ताको फाइदा उठाएर चाहिँ आज हामी हाम्रो ठुलो दिजूलाई चाहिँ प्र्याङ्क गर्छौँ। र मैले चाहिँ प्र्याङ्कको लागि यस्तो खतरा प्लान बनाइसकेको छु कि भने चाहिँ गाइज, मेरो चाहिँ कलेजमा कोही पनि साथीहरू छैन, लाइक हुन्छ नि त्यस्तो मिल्ने खालको साथी छैन, जस्तो क्लासमेट भन्ने खालको मात्र छ। बट मसँग सिनियर दिजूहरू हुनुहुन्छ, अनि दिदीलाई पनि थाहा छ कि मेरो साथीहरू छैन तर दिजूहरू होइसिन्छ भनेर। अनि कलेज जाँदा पनि सँगै जाने, आउँदा पनि सँगै आउने। दिदीलाई चाहिँ म उहाँको नम्बर दिन्छु। अनि हिजो चाहिँ फ्राइडे थियो, अनि फ्राइडे चाहिँ म उहाँकोमा थोरै बसेर आएको थिएँ। अनि दिदीले चाहिँ के भन्ने कि ठुलो दिजूलाई हिजो कलेज गएको त्यसपछि चाहिँ घरै आएको छैन भन्ने होइन। अनि त्यसपछि मैले खोजेको तर केही पनि भएन। उसको एउटा दिजूको नम्बर छ, कल गरौँ भन्ने, अनि कल गर्ने। अनि म दिदीलाई नि मैले भनिसकेँ कि यस्तो यस्तो भएको छ, अनि हजुरले यस्तो गर्ने भनेर। अनि उहाँ पनि हस् हुन्छ भन्नुभएको छ। अनि यताबाट यहाँहरूले कल
मैले यताबाट कल गर्छु दिदीलाई, दिदी बहिनी चाहिँ रुममै आएको छैन। मैले सोचेँ कि हिजोसम्म आइहाल्ला सोचेको थिएँ, तर अहिलेसम्म आएको छैन। अब त मलाई पनि एकदम टेन्सन भयो, के गर्ने होला। अब मम्मी ड्याडी यता होइसिन्न नि त, अब बहिनी भर्खरै आएको छ, अब सबै रेस्पोन्सिबिलिटी ममा छ नि त। अब दिदीको हात मुखबाट मैले गाली चाहिँ धेरै खान्छु होला, तर रेडी छु। यो स्पेसली प्र्याङ्क भनेको चाहिँ आज हामीले दिदीलाई हो, अस्ति भिनालाई गरेको थियौँ, तर
होइन।
अनि लाइक यो प्र्याङ्कबाट थाहा पाउन पनि सकिन्छ कि मेरो घरको मतलब मेरो फ्यामिलीको मेरो दिजूले मलाई कति माया गर्सिन्छ भनेर।
आज चाहिँ दिदीलाई। अनि
अनि म चाहिँ लुक्ने कता भन्दाखेरि म चाहिँ खाटको तल जान्छु, ब्यागहरू सागहरू सबै थोक हाल्छु क्या।
भिना यता आइसकेको छ भनेर दिदीलाई थाहा पनि छैन। अनि दिदीलाई चाहिँ यस्तो अननोन टाइपको बनाउँछ नि हामी। अब लाइक कि अस्ति जस्तो भएको थियो नि दिदी र भिनाले नै, दिदी पनि हामीसँग नमिलेको जस्तो बनाएको थियो नि, त्यस्तै चाहिँ अब दिदीलाई फिल गराउनेछौँ।
प्र्याङ्क गर्यो,
अब let start कस्तो हुन्छ होइन, हेरौँ।
सक्सेस भयो भने चाहिँ युट्युबमा आउँछ भिडियो, भएन भने चाहिँ अब त्यही
त्यही हो,
सक्सेस 100%
यहीमै क्यान्सल हुन्छ।
सक्सेस हुन्छ।
सक्सेस हुन्छ क्या होइन।
नहुन पनि सक्छ नि त।
अर्को कुरा भनेको फोन गर्छु म होइन, म फोन गर्छु, उसलाई खबर पनि मै दिन्छु क्या। मलाई भर्खर सालीहरूले फोन गर्छ थियो यस्तो यस्तो भनेर फोन गर्छु। ल गाइज अब चाहिँ स्टार्ट हुन्छ प्र्याङ्क।
अहिले चाहिँ भिना यस्तो गर्छिन्छ हजुर, बाहिर गइसिन्छ, दिदीको पछि आएको जस्तो गराइसिन्छ हजुरले होइन।
दिदी आयो,
त्यो
दिदी
दिदीभन्दा हल्का
भइहाल्छ।
बाहिर गइसिन्छ नि त।
पछि आएको जस्तो।
दिदी सुरुमा पुग्छ अनि भिना चाहिँ पछि आएको फिल गराउनुपर्छ, किनकि दिदीले डाउट मान्न सक्छ नि त, उसले इजिली त्यो ट्रस्ट नगर्न पनि त सक्छ।
म चाहिँ मलाई पनि केही थाहा छैन, म अफिसमै छु, होइन, म अफिसमैबाट म फोन गरेँ जस्तो।
हल्का राम्रो एक्टिङ गर्छ होला हजुर।
म त खतरनाक हान्छु।
मैले त कुनै उ छैन, मैले हराउने मात्र।
अस्ति तिमी उसले मलाई कम हान्ने थियो, अस्ति मलाई कम बवाल प्र्याङ्क गरेको थियो। म चाहिँ
भिनाले नै भनिसिन्छ फेरि गइसो त त्यता यस्तो यस्तो भएको छ भनेर भिनाले सुनाइसिन्छ। अनि दिदी आउँछ, अब कस्तो हुन्छ दिदीको रियाक्सन त्यो हेर्नुपर्छ गाइस।
हेर्नु खोज्छ अनि कति माया गर्छ त्यो पनि थाहा हुन्छ।
सबै कुरा थाहा हुन्छ।
रोयो भने त पिट्छ होला मलाई।
अनि मैले गाली पनि धेरै खानेवाला छु, ठिक छ म त्यो
ल
ल let's start our video.
सहन तयार छु।
अब चाहिँ लागौँ हामी भिडियोतिर।
तिर
मेरो टर्न आउँछ, फोन गर्छु है म अब गाइज।
अगाडि पक्स्यो, अगाडि फोन गर्छु अनि त्यसपछि सामान लुकाउनु।
म फोन गर्छु क्या, मेरो फोन गर्ने पालो होइन। अस्ति मलाई प्र्याङ्क गरेको थियो नि होइन, अब हेरौँ न। अस्ति मलाई प्र्याङ्क गरेको थियो, आज मेरो पालो।
ब्याग स्याग सब लुकाएर रेडी भइसक्यो।
सब सेट भइसक्यो। हेलो, कहाँ बाबु तिमी के गरेर? माइलो सालीले फोन गरेन तिमीलाई? मलाई अलि भर्खर फोन गर्छ थियो, म यहाँ अफिसमै छु। अनि कान्छो साली त हिजोदेखि आइसकेको छैन अरे नि त रुममा। अनि
कहाँबाट आइसकेको छैन अरे र?
हिजो साँझ कलेज, हिजो बिहान 6 बजे कि कति 9 बजीतिर कलेज गएको अरे, त्यसपछि अनि साँझ 6 बजे छुट्टी हुनुपर्ने थियो अरे, अहिलेसम्म आइसकेकै छैन अरे रुममा।
अहिलेसम्म आएन अरे?
अह अहिलेसम्म रुममै आइसकेको छैन अरे नि त। अनि
कहाँ होला र? त्यत्तिकै भनेको थियो, राम्रोसँग सोध्थेन।
अरे मलाई यहाँ छिट्टो आइसक्यो भिना भनेर फोन गर्दै होइसिन्छ। म अहिले एकछिनमा निस्किन्छु, यहाँ अफिसमा छु, निस्किन मिलेको छैन, तिमी त्यहाँ रुममा जाँदै गर त, बुझ त त्यहाँ के भयो भनेर।
अनि हिजोको कुरा अनि अहिले कस्तो मान्छे त नि त्यो।
अब कस्तो मान्छे के मान्छे पहिला गएर बुझ न त्यहाँ।
ल ल हजुर पनि आइसक्यो न, अनि दिमाग खराब नगर्छेन भनेको छ्या के कुराहरू भन्छ, म त छक्क पर्छु भने।
म त अहिले आउँछु एकछिनमा, म त एकछिनमा आउँछु कि यहाँ अफिसमा आउन मिलेको छैन कि भन्ने बित्तिकै अफिसबाट निस्किन मिल्छ त? मैले यहाँ मिलाउनु पऱ्यो, भर्खर ड्युटी जोइन भएको छु म।
ल ल कि छिटो आइसक्यो न, अनि मान्छे उ भएर अनि कहाँ गएर अनि के खबर गर्नु परेन अनि अफिस भन्नु हुन्छ त, म हिँड्छु ल त्यसो भए म फोन गरिहाल्छु।
फोन पनि काट्यो, म फोन गर्छु भने हजुरलाई फोन गर्छ होला सायद। अब चाहिँ हुन्छ रियल प्र्याङ्क सुरु होइन। मलाई अस्ति कस्तो प्र्याङ्क गरेको थियो, खुनका आँसु रुवाउनुपर्छ।
अब एकछिनमा कति बजे दिदी पुग्छ होला नि, हजुर चाहिँ दिदीलाई बाहिर जानुपर्छ।
एक घन्टामा पुग्छ होला।
जुत्ता लाएर बाहिर गएछु, भाग्छु हजुर, काम छैन हजुरको अब।
यस गाइज यस, यस्तो गर्ने के प्र्याङ्क भनेको।
ल अब मैले चाहिँ धेरै गाली खानमा रेडी हुनुपर्छ, मैले चाहिँ
मेरो ब्याग
हजुरको ब्याग स्याग सब हाइड गर्छ त।
सब लुगाउनुपर्छ। लुगाइसकेको छु आज त, लुगाउनु पर्यो।
अस्ति मलाई प्र्याङ्क गरेको रिभेन्ज लिनु परेन गाइज, रिभेन्ज।
कहाँ राखौँ ब्यागले? दराजभित्र?
मलाई कस्तो प्र्याङ्क गरेको थियो?
दराजभित्र राखौँ कि ब्यागले बेड तल नै राखौँ?
दराजभित्र राख्छु, हेर्दैन त्यसरी त।
दराजभित्र राख्छ नि।
दराजभित्र।
बिना फोन आयो, दिदीको फोन आयो।
उठाइछु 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 उठाइछु।
मैले गाली खान्छु होला। हेलो
हेलो,
हजुर।
अनि के अहिले भर्खर अनि के अरे भिनाजुले मलाई फोन गरेको थियो, अनि सिन्धु आएन भनेर भन्लाएको थियो, के हो अनि?
आएकै छैन। मैले हिजो आइहाल्ला सोचेको थिएँ, अनि कहिलेकाहीँ ढिलो पनि हुन्थ्यो क्या, अनि उसको अनि आइहाल्ला भनेको, अनि उसको दिदी पनि थियो क्या, को पो हुनुहुन्छ भन्दै थियो, अनि उहीँ गयो होला, एकछिनमा आइहाल्ला भनेको।
अनि यार कस्तो कुरा गर्छ यार, अनि हिजोको कुरा तैँले हिजो भन्नु पर्दैन, अनि अहिले आएर भन्यो भने त यस्तो धेरै उ भइरहेछ, यति कहाँ कस्तो टाइम कति यस्तो लापरवाही कसरी हुन सक्छ भने हिजै फोन गरेर भन्नु पर्दैन भने तैँले, अनि अहिले भन्दा हुन्छ त? अनि केही भएन अरे के अनि त
होइन के म हिजो भन्छु भनेको, फेरि आइहाल्ला, अहिले के धेरै टेन्सन किन दिनु, आइ त हाल्ला सोचेँ कि
आयो भने अनि राति त भन्नुपर्छ नि त, अनि राति राति भन्नु पर्दैन नि, कस्तो साइको रहेछ अनि। ल ल म हिँडेँ, अनि फोन गरेन तैँले उसलाई?
फोन गरेको एकछिन लाग्यो, फेरि त्योपछि स्विच अफको स्विच अफ त, त्यही भएर डर लागेर अनि भिनालाई फोन गरेको थिएँ, अनि तँलाई गर्छु भनेको ठ्याक्कै गरिहालेँ।
कस्तो टाइपको मान्छे होला यार, मान्छे यार, मान्छेको दिमाग हो कि के हो यार। ल ल म आइसकेँ, म गाडीमा चढ्नु लाग्छु यहाँ। कस्तो मान्छे हो दिमाग।
ल ल छिटो आउनु दिदी, हुन्छ, मलाई पनि डर लागिरहेछ। अब चाहिँ
यस, अब हुन्छ मजा। अब चाहिँ हामीले क्यामेरा हाइड गर्नुपर्छ होइन। हुन त यो हाइड नै छ, अझै पनि यसलाई अझै हाइड गर्नुपर्ने हुन्छ होइन। अब हाइड सेट गर्नु पऱ्यो, त्यही जे भयो नि त्यो देख्यो भने फेरि बर्बाद भइहाल्छ नि।
देख्दैन होला, यत्रो भित्र छ त्यो चाहिँ।
अब चाहिँ हामी क्यामेरा हाइडतिर लाग्छौँ गाइज।
अब मैले चाहिँ एकदम गाली खान्छु ल, त्यो गाली खानलाई रेडी हुनुपर्छ, ठिकै छ।
हजुर हजुर पनि यस्तो हुन्छ न उल्टै कि हजुर पनि उल्टै रिसाइसक्यो कि।
म मेरो त्यो वाला दिदीलाई भनिरहेको छु, भनौँ कि नै
म झन् उल्टै दिदीलाई रिसाउने टाइपको कुराहरू निकाल्ने हो।
भन्छु भन्छु
अब उसलाई झन्
कल गर्ने भनेर
कल गर्छु म, यस्तो यस्तो दिदीलाई प्र्याङ्क गर्दैछु भन्छ न,
त्यो रिस उठ्ने टाइपको। अब उसले पनि आफ्नो त्यो दिदीलाई कल गर्छ होइन।
भन्नु त भनेको अघि नै, तैपनि।
अब हेरौँ के हुन्छ, एकदम डर लागिरहेछ।
बवाल हुन्छ बवाल।
पानी सानी खाएर म त एकदम फ्रेस बसिरहेको थिएँ, किनकि गाली सुन्नु छ नि त।
ल अब चाहिँ हाम्रो काम भनेको उहाँ साथी कान्छु साथीलाई चाहिँ हाइड गर्ने। हाइड चाहिँ हामी कहाँ गर्छौँ? बिस्तारा मुनि, पलङ मुनि।
अनि भिनालाई चाहिँ बाहिर पठाउँछ हामीले, बाहिरभन्दा पनि हल्का टाढा गइसिन्छ।
हजुर बाहिर बसेर म जाने बित्तिकै
म अनि बाहिरै
अनि दिदी आएर
यता साइड बसेर यो साइड
निस्किन्छु। अनि म जान्छु एकछिन पछि आउँछु क्या।
दिदीको इन्ट्री भएपछि मात्र भिना आइसिन्छ। मैले भिनालाई मेसेज छोड्छु ल, दिदी
मेसेज
ठ्याक्क मेसेज गर्छ है।
आएपछि म हजुरलाई मेसेज छोड्छु।
ल छुट्यो, मलाई लुकाइसक्यो।
अनि के गर्ने हो, अनि सबै सोध्छु
ल गइसी त्यहाँ मुनि। ल हेर्नु गाइस बिचरा हजुर त लाइभ सुन्न पाइसिने भयो त नि,
ओ भने म त लाइभ सुन्न पाउँछु दिदीले कति केयर गर्छ मेरो बारेमा भनेर।
कतिखेर आउने हो?
रेडी भइसक्यो,
अब भिना पनि बाहिर गइसिन्छ।
ल गाइस
म देखेछु कि पछि है हेर्छु
मान्छे चाहिँ छोड्छ त
मैले मेसेज गर्छु गऱ्यो भने मात्र आइसिन्छ
ल।
अझ अझ भित्र गएपछि भित्र।
ल,
ल ल गाइस मान्छे पनि हाइट भइसक्यो, बिस्तारा मुनि लुकिसक्यो होइन।
देखिन्न अब।
अब म चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। अनि ऊ आइसकेपछि ठ्याक्कै मलाई मिस कल गर्छ अनि म पनि आत्तिँदै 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 आउँछु कि।
मिस कल भन्दा पनि मेसेज गर्छु हजुरलाई मैले।
अनि त्यसपछि अनि रियल प्र्याङ्क अब सुरु हुन्छ है त।
अब रियल प्र्याङ्क चाहिँ अब स्टार्ट हुन्छ।
बहिनी घरमा नहुँदा कस्तो हुन्छ त होइन। ल गाइस सुरु।
1 hour later.
बिना गइहाल्छ, अब दिदी कति बेला आउँछ हेरौँ, वेटिङ गरिरहेको छु। मलाई चाहिँ यस्तो फिल यस्तो गराउनुपर्छ कि लाइक कि यति धेरै टेन्सन भएको जस्तो। अनि बहिनीले चाहिँ सब लाइफ सुनिरहेको छ। आउँछ
ओइ के हो?
खोइ के पो भयो बहिनी, हिजो आउँछु भनिरहेको थिएँ होइन, आउँछु भन्दा पनि फोन गरेँ अनि फोन गर्दाखेरि एकचोटि लाग्यो, अनि पछि त लागेन, अनि पछि आउला नि त भनेर होइन।
अनि तैँले हामीले हिजो भन्नु पर्दैन?
कहिलेकाहीँ ढिला आउँथ्यो कि उसको साइन्सको, अन्त कहिलेकाहीँ ढिला आउँथ्यो, बायोमा गर्दाखेरि
कहिलेकाहीँ पो ढिला हुन्छ, दुई दिनसम्म ढिला आउँछ भने यस्तो भइरहेको छ, कस्तो साइको मान्छे होला अनि पागल रहेछ भने।
आइहाल्ला सोचेँ नि त। अनि मलाई के थाहा भयो त, अनि
अब केही भयो भने के गर्ने त? अब नआएपछि के गर्ने? केही भएको भएपछि अहिले कस्तो भइरहेछ थाहा छ तँलाई? यत्रो रेस्पोन्सिबिलिटी माया,
मैले आइहाल्ला उसको को दिदी छ चिनेको भन्दै थिएँ कि, अनि त्यही भएर आइहाल्ला नि त सोचेँ।
म त यस्तो टेन्सन भयो नि यार, दिमाग खराब हो, के गर्ने होला यार यस्तो यार।
अनि आइहाल्ला भनेको आए आएन, टेन्सन भएर अहिले मैले अनि गरेको नि त। अनि
अब के गर्ने त अनि? खोइ त अनि आएन त त्यो बुढो भन्ने पनि मान्छे, फोन गर्नु पर्यो क्या हो?
खोइ भिना पनि आइसकेन, खोइ कस्तो टेन्सन लागिरहेको छ, खोइ कहाँ गयो कहाँ गयो, टेन्सन भइरहेको। हिजो आइहाल्ला,
अनि कस्तो अनि हिजो भन्नु पर्दैन त? तैँले जे भए पनि भन्नु त पर्छ। यत्रो रात बित्यो त्यो थाहा पाइन् तैँले?
हिजो आइहाल्ला सोचेँ, अनि पनि फेरि म पछि आइहाल्ला नि त, भोलि त्यहीँ बस्यो होला, मोबाइल स्विच अफ भयो होला सोचेँ।
के गर्ने होला यार? मामेहरू चाहिँ आफैले भन्छु यार।
आइसकेन अहिलेसम्म? अनि फोन गर्छैन अरू कसैलाई?
उसको एउटा दिदीको मात्र नम्बर छ, अनि गरेको लागेन। खोइ अहिले गऱ्यो भने फेरि उठायो उठाउँछ उठाएन।
होइन यार, हिजो भन्नु पर्दैन भने यार, कस्तो मान्छे होला? के भयो चाहिँ के गर्ने ल भन्न? उसको साथी पनि कहाँ हामीलाई थाहा छ, तँलाई थाहा छ उसको साथी को हो भनेर?
साथी त कसै कोही छैन, उसको एउटा दिदी छ भन्दै थियो, एउटा दिदी छ भन्दै थियो, साथी त कोही
झन् अहिलेको जस्तो वातावरण हेर न कस्तो हुन्छ अहिले।
मालो के गर्ने भन्छ नि ओए,
छैन भनेर।
हिजै भन्नु पर्थ्यो नि त हजुरले, हिजै भने हामी टिकटकमा हाल्थ्यौँ, फेसबुकमा हाल्थ्यौँ।
कस्तो होला कि कस्तो पागल दिमागको रहेछ यो मान्छे त भने यार। 1-2 घन्टामा नआउँदै भन्नुपर्छ क्या।
अब मलाई के थाहा भयो, आइहाल्ला सोचेँ नि त। अनि मैले पनि आइहाल्ला, कहिलेकाहीँ ढिला आउँथ्यो क्या, कहिलेकाहीँ त 7 बजे पनि पुग्थेँ। त्यो दिदीकोमा प्र्याक्टिकल गर्नु थियो भनेर भन्थ्यो नि त।
ल 1 घन्टा 2 घन्टा हुन्छ अनि 2-3 घन्टा ढिला कोही आउँछ अनि कस्तो त तँलाई मतलबै छैन क्या।
अनि मलाई कस्तो मतलब नहुने, तँलाई मात्र मतलब छ, मलाई मतलब नहोला, मतलब नहोला।
हेर्छ त झन्। अनि मतलब भएपछि नि मान्छे हुनु पऱ्यो नि घरमा, यति सानो मान्छे छ, भर्खर घरबाट आएछ, त्यसले घरमा यहाँ राखेको थियो नत्र म राख्दैन थिएँ कि।
अनि मैले उसको दिदीकोमा कहिलेकाहीँ ढिला आउँथ्यो नि त। अनि मलाई के थाहा त यति यस्तो अहिलेसम्म आउँदैन भनेर त।
बरु हिजै भने भए एटलिस्ट टिकटकमा हालेर अहिलेसम्म मान्छे कति मान्छेले हेरेर कहीँ देख्यो भने पत्ता
अनि
यस्तो टेन्सन यार,
लगाइसक्थ्यो नि त।
मैले सोचेँ ऊ दिदीकोमा बस्यो कि भन्ने सोचेँ नि त।
के गर्ने होला यार भगवान्।
अनि मैले के थाहा त आइहाल्ला भन्यो, बिहान त आइहाल्ला भनेको बिहान पनि आउँदैन। अनि मलाई टेन्सन भयो, त्यही भएर
ए खै त्यो उसलाई फोन को छ साथी भनेर राख्छ,
साथी पनि कोही छ कि छैन?
टेन्सन नलाउ
त्यसलाई फोन गर्छैन
हिजै भन्नुपर्ने नि यार, कस्तो आइहाल्ला, आएन नि त अब के गर्ने?
आइहाल्ला सोचेँ नि त, मैले यस्तो सोचेन नि त। अब फोन गर्ने भने
आइहाल्ला सोचेर हुन्छ, सोचेको कुरा सधैँ हुँदैन नि। 2-3 घन्टा हुने बित्तिकै फोन गर्नु पर्दैन भने।
अब मलाई पनि थाहा हुन्थ्यो त सधैँ यस्तै हुन्छ भनेर,
भने
सोधे राति, अनि राति ल 2 घन्टा 6 बजी 6 बजी छुट्टी हुन्छ, 7-8 बजीसम्म नआउँदासम्म मोबाइलै स्विच अफ छ यार।
थोरै न थाहा हुन्छ। स्विच अफ छ भने त एकचोटि
खोइ साथीको नम्बरमा फोन गरौँ कसैको फोन गर्नु पर्यो नि।
खै ऊ त्यो हजुर उसको साथीलाई फोन गर्छ र
साथी त छैन, उसको दिदीको मात्र होला।
त्यही सिनियर आज फेरि
कस्तो साइको मान्छे रहेछ क्या यार।
मैले गरेँ, फेरि उठाएन, खोइ किन हो।
कलेज जानुहुन्थ्यो हेर न, कलेज पनि आज शनिबार छुट्टी फेरि।
जे भए पनि जानु पर्यो नि त, कोही न कोही त हुन्छ होला नि त त्यो सेक्युरिटीहरू, सेक्युरिटी यार।
नरोकौँ न अहिले त्यो के हो, कहीँ ऊ साथीकोमा छ कि त्यहाँ नभएपछि त फेरि पुलिस केस यताउता गर्नु परिहाल्यो नि। अहिलेको समय कस्तो छ फेरि, ए केसमाथि केस कस्ता सुनिरहेको हुन्छन्।
कसको नम्बर हो यो?
के थाहा, ऊ दिदीको बहिनीकै मान्छे हो कि त्यही दिदीको नम्बर हो क्या, उसको साथीको दिदीको, ए के अरे उसको दिदीको नम्बर भन्दै थियो। मैले त अँ, एक ब्याच सिनियर हो भन्दै थियो।
कलेजको सिनियर।
सिनियरलाई चाहिँ के थाहा हुन्छ, साथीलाई फोन गरे पो हुन्छ त अनि।
उसकैमा जान्थ्यो कि, साथी कोही छैन क्या उसको।
उसको घरमा जान्थ्यो?
अँ।
कहिलेकाहीँ।
कहिलेकाहीँ गइरहेको थियो अनि प्र्याक्टिकल दिदीले सिकाइदिनुहुन्छ भन्थ्यो, अनि कहिलेकाहीँ ढिला आउँथ्यो, कहिलेकाहीँ त 7 बजी पनि पुग्थ्यो कि।
फोनै उठाउँदैन।
अनि पुगी त हाल्ला सोचेँ, अनि के थाहा आउँछ फेरि उहीँ बस्यो कि सोचेँ, त्यही भएर मलाई पनि डर।
सोचे भनेर हुँदैन कि सिर्जना, बुझी नि? 2-3 घन्टा लेट हुने बित्तिकै तैँले फोन गर्नुपर्ने थियो नि त होइन? अहिले फोन गरेर हुन्छ?
अब के गर्ने, पुलिस केस त गर्नु पऱ्यो।
उसकैमा त हो थियो होला सोचेँ, अनि खोज्न जाउँ न त, मतलब कलेजमा इन्फर्म गरौँ न, के त केही भएको छ कि, मतलब के भएको छ कि भन्दा पनि काहीँ लगेको छ कि।
त्यसो गरौँ त हामी।
फोनै उठाउँदैन फेरि।
कलेजमा त मैले अघि फोन गरिसकेँ त।
गर्छ हो।
अँ, कलेजमा फोन गरिसकेँ मैले। आज कलेज बन्द छ, त्यहाँ कोही पनि हुँदैन।
फोनै उठाउँदैन यो दिदीले, यो बहिनीले, उसको दिदी।
उसकोमा जान्थ्यो र यो?
अँ, गइरहेको थियो कहिलेकाहीँ।
कहाँनिर घर देख्छ हजुरले?
मैले घरै देखाएन, खै रुम सारेको होला थियो, त्यहीँ बाटो उकालो भन्दा उता साइडनिर छ भन्दै थियो, म त देखेँ।
जे भए पनि तैँले हिजो भन्नु पर्दैन भने कस्तो दिमाग खराब भएको तेरो।
अनि म के गर्नु त, मलाई अनि मलाई थाहा हुन्छ त आइहाल्ने हो सोचेँ नि त।
यति सानी मान्छे भर्खर धनगढीबाट आएको तेरो अलिकति रेस्पोन्सिबिलिटी भन्ने कुरा छैन।
अनि मलाई
अनि तेरो भरोसामा राख्ने नत्र हामी यहाँ राख्ने थियौँ र?
अनि रेस्पोन्सिबिलिटी निभाएकै त जहिले पनि आइहाल्थ्यो, अनि मेरो गल्ती भयो त। अनि तैँले पनि त मलाई मात्र किन दोष दिला, मैले थोडी न उसलाई हरायो र।
त्यो त हजुरले पनि अलिकति केयर गर्नुपर्ने हो नि त अनि गार्जेन मान्छे।
होइन, तैँले नहराए पनि त हिजो ल 2 घन्टा 3 घन्टा हुँदा त तैँले फोन गर्नु, रातभरि फोन नगरेर रातभरि तँलाई निन्द्रा कसरी लाग्यो यार?
आइहाल्ला सोचेँ, म त सुतिहालेको छु कि, मलाई थाहै भएन आउला आउला भनेर उ गरेँ, आए आएन।
कस्तो गालासँग कुटाउन मन लाग्छ भने यार मलाई त भने।
अनि म के गरौँ त? अनि बिहान आउला नि त, अब त आइहाल्ला भनेको साथीहरूलाई रातहरूलाई पनि भने न चिन्ता नगर आइहाल्ला बहिनी, सायद प्र्याक्टिकल पनि छ साइन्सहरूको, कहिलेकाहीँ ढिला हुन्छ भनेर भने, ए त्यसो भए आइ त हाल्ला सोचेँ मैले पनि।
आइहाल्ला भनेर हुँदैन त, फोन स्विच अफ छ।
अनि
प्र्याक्टिकल ढिलो हुन्छ भयो भने अनि 2-3 घन्टा ढिलो हुन्छ भने यत्रो दिनभरि ढिलो हुँदैन नि त, फोन स्विच अफ छ।
त्यही त हिजै भन्ने हो क्या हजुरले। हिजो भने एटलिस्ट हामी टिकटकमा भेटिहाल्थ्यौँ। अब के गरौँ, टिकटकमा पनि भेटिहालौँ कि के गर्ने, कि पुलिस केस गर्ने हो कि?
के गर्ने यार, म लास्टै टेन्सन भइसक्यो यार, कहाँ गयो होला के?
एकचोटि त्यहाँ कलेजको त्यो दिदीको रुम कहाँनिर छ, उसको दिदीको रुम कहाँनिर छ, त्यहाँ सोधौँ न, के थाहा त्यहाँ पनि हुनसक्छ, हुन त त्यहाँ पनि त हुनसक्छ।
तै गर, जे गर्नु छ त्यही गर, हामीलाई थाहा छैन बुझी नि। फोन स्विच अफ छ उसको।
फोन स्विच अफै छ क्या।
हिजो दिनभरि अस्तिदेखि पानी परेको, यत्रो भेल आइरहेछ, यत्रो घटनाहरू घटिरहेछ।
अब मेरो के गल्ती त यसमा, मैले के गरेँ?
अनि गल्ती तेरो नभएर हाम्रो गल्ती छ, बहिनी यहाँ बस्छ, बहिनी किन 2-3 घन्टामा आएन भनेर हुन्छ नि त फोन गर्ने कुरा।
तैँले पनि त सोध्न सक्थ्यौ, जहिले पनि मलाई मात्र, मेरो मात्र रेस्पोन्सिबिलिटी हो, तेरो पनि त रेस्पोन्सिबिलिटी
अनि यहाँ बसेपछि तेरो
ए बुढी
होला नि।
हुँदैन।
जाउँ खोज्न जाउँ, कहाँ त्यस्तो भन्नुहुन्छ? पुलिस केस गर्नु पऱ्यो, के गर्नु पऱ्यो, उता टिकटक सिकटक पनि भिडियो बनाएर हाल्नु पऱ्यो, प्रेस पत्रकारहरूलाई पनि भन्नु पऱ्यो। त्यो 2 दिनदेखि मान्छे आएको छैन रुममा भनेपछि हजुरले त अलिकति सिरियस हुनुपर्छ नि।
म त सिरियसै भएर त हजुरहरूलाई कल गरेँ, म एक्लै गर्न सक्ने भए त अघि नै त गइहाल्थेँ नि म।
सिरियस भएर फोन गरे होइन तैँले? तैँले सिरियस भएर फोन गरे हो?
अनि के गरेर फोन गरेँ?
तैँले सिरियस भएर फोन गर्ने भए हिजो 2 घन्टा 3 घन्टामा फोन गर्ছি। प्र्याक्टिकल भए पनि साइन्सको प्र्याक्टिकल।
मलाई के थाहा त यस्तो हुन्छ भनेर मलाई थाहा थियो थोडी न। आफूलाई कति टेन्सन भइरहेछ, एकातिर इक्जाम आइरहेछ, एकातिर यस्तो भइरहेछ।
जा त तँ खोजेर ल्याए जा, उठ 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 उठ, तैँले खोजेर ल्याए जा।
म कहाँबाट खोजेर ल्याउँ?
तैँले गर्दा भए हो यस्तो सबै। 2 घन्टामा हामीलाई फोन गरेको भए हामी यहाँ पुग्थ्यौँ, पुलिस स्टेसन जान्थ्यौँ, नभए कलेज जान्थ्यौँ। अहिले 2 दिन
आइहाल्ला भन्ने भयो नि त, मेरो कन्सेप्ट आइहाल्ला सोचेँ नि त। अनि मैले
दिमाग खराब यार, अब के गर्ने होला भन न, के गरौँ के? किन टुवा भएर बसेको भने के गर्ने हो भन न।
जाउँ न अब बिना खोज्नलाई जाउँ न त।
यार जाउँ कि आइसक्यो, म पहिला कलेज जाउँ। तँलाई केही मतलब छैन यसलाई, आऊ छिटो।
तँलाई मात्र मतलब छ नि, कति मलाई मात्र मतलब छैन भनेको अन्त मैले हराएको थोडी न त हो नि।
हेर नपकाएर गालासँग कुट्ने गरेर हान्छु अनि थाहा हुन्छ।
अनि कहाँ हजुरकै मिस्टेक त हो नि।
यो तेरो मिस्टेक होइन पनि त हुन्छ, उल्टी कराउँछ। 2 घन्टा 3 घन्टासम्म मान्छे आउँदैन।
कल गऱ्यो अनि कहिलेकाहीँ ढिला आउँथ्यो त, अनि के थाहा त मलाई आइहाल्ला भनेर।
कति घन्टा भयो थाहा छ? हिजो 6 बजीदेखि अहिले हेर त 4:47 भयो, कति घन्टा भयो थाहा छ? यत्रो ठुलो ब्याचलर सक्ने टाइममा मान्छे दिमाग पनि गु रहेछ तेरो त। छिटो आइसक्यो, अब यसका पछि लाग्छ नि हजुर पनि मलाई।
जाउँ जाउँ जाउँ।
अनि म पनि त जानु पर्ला नि त नि, किन म पनि खोज्ला त अनि।
तँ नजा त, यहीँ बस, तँ गएर पनि के गर्ने र बाँदरनी, तँलाई मतलब छैन, यहाँ बसिन त आउन सक्छ नि त यहाँ।
ल ल त्यसो भए
हामी गएर आउँछौँ है, सोध्नु पर्यो।
गइहाल्छु। अब खै के हुने हो हेरौँ, खोजेर कति बेला पुग्छ त थाहा छैन। बहिनी चाहिँ मुनि चाहिँ अन्त त बाहिर आउँदा पनि हुन्छ होला नि त, बाहिर आउँदा पनि हुन्छ। अब गएछन् खोज्न, अब कति गाली पाइने हो के हुने हो थाहा छैन।
यति गाली पायो यसले।
यति धेरै गाली पाएको छु, पिट्नै आएको थियो मलाई, पिट्नै आएको थियो मलाई, मलाई पिट्नै आएको थिएँ।
देखिस् देखिस् देखिस्, यो बार गाली गर्छ अरे तिमीलाई भरे भरे यसलाई यस्तरी गाली गर्छ साँच्चै नै। अब यस्तो खुसी लाग्यो मलाई तर।
मैले तँलाई राम्रैको लागि गाली गरेको हुन्छु ल, उत्तिकै गाली गर्छ दिना त।
बिहान त गाली गर्नु परेन।
केही नै उस्तै पनि गाली गर्छ यार,
अब हेरौँ के हुन्छ, एकदम डर लागिरहेको छ, के गर्ने हो,
कसरी गाली गर्यो बिचरालाई। अघि भन्नु पर्दैन, हिजो नै भन्नु पर्दैन, हिजोसम्म के गरेर बसेको थिइस् अनि सुत्यो तँलाई निन्द्रा कसरी लाग्यो अरे।
कहाँ पुगेर आउने हो, फेरि झन् फायर भएर आउने हो। फेरि आजभोलि त झन् कस्तो कस्तो केसहरू सुनिरहेको हुन्छ नि त, एकदम त्यो बाहिर निस्किनै डर छ नि त अहिलेको त्योले मान्छे देखेर मान्छे नै डराउने टाइपको सिचुएसन भएको छ नि त।
अँ त्यो पनि हो, माहौल बनाइसकेका छन् these people.
त्यही भएर दिदी पनि एकदम आत्तिया छ।
I hate it.
अनि म चाहिँ एकदम म पनि हुन्छ नि इनोसेन्ट टाइपको, मलाई केही पनि थाहा थिएन भन्ने टाइपको बनाइरहेको छु नि त।
रुक हामी
मम्मी दिदीले फोन गर्यो, मेसेज गरेछ के अरे,
के खै के भनेछ, हामी आइरहेको छौँ, मम्मीलाई फोन गर्दै गर अब अरे।
आउने टाइम पनि भयो गाइस।
मम्मीले चाहिँ नगर मम्मीले खालि झन् टेन्सन हुन्छ।
मम्मी टेन्सन हुन्छ, मम्मी चाहिँ गर्दैनौँ किनकि त प्र्याङ्क हो नि त, दिदीलाई त थाहा छैन नि त।
अँ
अब त अब एकछिनमा दिदी आउँछ होला, त लुक्दै गर, किनकि यहाँ आएर थाहा हुन्छ फेरि ब्याडमिन्टन।
बरु म तल जान्छु फेरि, मम्मीले चाहिँ फोन नगर न।
फेरि मम्मीलाई फोन गरेपछि खालि झन् मम्मी त त्यो
ए भित्र यस्तो गाह्रो भइसक्यो,
मम्मी त फेरि मम्मीलाई भनेपछि मम्मी के भन्छ आत्तिएर पुरै घर नै टाउकोमाथि उठाउनु हुने हो।
आत्तिन्छ अन्त।
त्यही भएर मम्मीलाई चाहिँ योमा सामेल नगरौँ, यस्तै हो।
भयो, म देखिरहेको छु, हेर त
अब एकछिनमा आइसकिन्छ होला, अब वेटिङ गर्छु म।
म देखिरहेको छैन नि,
छैन छैन देखिएको,
हल्का छिटो गर है, म बोल्दिनँ अघिदेखि बोलेको थिएँ।
नबोल्नु है। के हुन्छ
3 hours later.
मलाई के गर्ने होला भन्ने दिमाग खराब यार।
छैन।
ओए छिटो आउने आएको छैन भने के गर्ने होला भने
त्यही त तनाव भयो के यार।
म त यस्तो भइहाल्यो नि, कहाँ कहाँ होला
कहाँ गएछ स्कुल पनि?
भगवान्, के गर्ने होला, यस्तो दिमाग खराब यार, के गर्ने त।
अब स्कुल कलेज पनि अब छुट्टी, आज शनिबार।
स्कुलमा गएर सोध्यो अब आज शनिबारहरू के थाहा उनीहरू कस्तो यार, यो भगवान् कहाँ कहाँ होला यार। मम्मीलाई फोन गर्नु पऱ्यो, कोही मोबाइल ल्याइछ त भन्न
मम्मीलाई
मलाई छैन,
फोन
खालि टेन्सन हुने हो, मम्मीलाई फोन नगरौँ दिदी, खालि के थाहा पछि आइहाल्छ कि।
टेन्सन हिजो हामीलाई टेन्सन हुने नाटक नगर त, टेन्सन हुने भए तँलाई हिजो फोन गर्नु पर्दैन हामीलाई
मम्मीलाई फोन नगर क्या, कस्तो मम्मी झन् टेन्सन गर्ने हुने खालि के थाहा पछि आइहाल्छ कि।
यार। म के गर्ने होला यार यस्तो। अनि के गर्नु त, अनि भन्न के गरौँ भन्छु नि त, अनि टिकटक हालेर हुने हो नि,
टिकटक हालौँ, भिडियो बनाऊँ, देखे मान्छेले त थाहा पाउँछ नि त। यो फेस भने फोटो हाल्नु पर्यो,
मान्छे हराइरहेछ टिकटकमा हालेर कति बेला भाइरल पुलिस केस गर्ने होला नि त।
पुलिस केस गर्ने
अहिले पुलिसले पनि लाग्दैन, 24 घन्टाभित्र मात्र हुन्छ क्या।
ए भगवान् यार,
फेरि के थाहा
24 घन्टाभित्र मिसिङ केस भन्दा पुलिसले त लिन्छ लिन त।
अहिले फेरि के थाहा पछि आइहाल्ने हो कि।
कस्तो मान्छे के यार, हिजो भन्नु पर्दैन यार,
मलाई पनि थाहा भएन नि त, आइहाल्ला
त्यही त भने हजुरले हिजै भन्थ्यो के।
4-5 घन्टा भइसक्यो, कस्तो थाहा भएन, थाहा भएन यार।
आइहाल्ला सोचेँ नि त, अनि मलाई के थाहा त, आइहाल्ला सोचेँ नि त। अनि मैले
ए भगवान् यार, हिजो दिनभरि पानी परिरहेको थियो यार, दिनभरि पानी परिरहेको थियो, यस्तो बर्खाको भेलमा यस्तो यस्तो भइरहेछ।
आइहाल्ला सोचेँ नि त, दिदीकोमा गइरहेको थिएँ 7 बजेसम्म आउने क्या, अनि मलाई के थाहा त।
आइहाल 1 घन्टा 2 घन्टा आइहाल्न सोच्ने हो कि दिनभरि होइन।
ए अब रोएर हुने हो त नि, के गर्ने भन्ने कुरा सोच्नु पऱ्यो के। रोएर हुन्छ, रोएर मान्छे घर आउने हो?
दिमाग खराब। हजुरलाई त के मतलब छ, हजुरको बहिनी होइन?
तिम्रै बहिनी हो, तिमीलाई मात्र मतलब हुन्छ।
अनि मेरो बहिनी त हो नि, अनि तिमीहरूलाई के मतलब छ कसलाई? यत्रो भइसक्यो
काली पिची पिची गरेर छ, मतलब त तिमीलाई हुँदैन।
कस्तो मतलब मैले जहिले झन् कहिलेकाहीँ त झन् पुर्याइदिँदै जान्थेँ मसँग टाइम भएपछि, अनि हिजो ढिलो भएर रहेछ, अब मलाई के थाहा त, अनि मैले
बिचरा, यति सानो मान्छे,
अब रोएर हुन्छ त नि, के गर्ने त्यो सोच न।
ढिलो भयो होला सोचेँ, अनि ढिलो कहिलेकाहीँ ढिलो हुन्छ, ढिलो भयो होला सोचेँ नि त।
दिमाग खराब भइहाल्यो यार।
अनि मैले पनि मलाई के थाहा त।
तिमीले गर्दा भयो सबै हो।
मैले गर्दा कसरी भयो?
तिमी त अनि गाली गरेको थियौ अस्ति, के थाहा मन दुखेर आइसेन कि?
दिमाग खराब जे पाइदिए नबोल्छ है, मलाई दिमाग खराब भइरहेछ।
तिमीले गर्दा हो कि नै भन्छ त, अस्ति गाली गरेर कसले हो?
होइन फेरि भन्दै थियो को साथीहरू पनि कोही मिल्दैनन् भन्न लाग्थ्यो, खोइ तिनीहरूले केही त गरेन, मलाई त डर पो लाग्न थाल्यो।
तिमीले आल्तु फाल्तु कुरा गर्न छोडिदियो, मैले गर्दा कसरी होला? मैले कहिले गाली गरेँ? अब जे गर्नु छ तै गरेर, हामीलाई त केही थाहा छैन, हामीसँग बस्न पनि बस्थिनँ।
कस्तो बस्ने, तेरो पनि त रेस्पोन्सिबिलिटी, मम्मीले मलाई मात्र पठाउनु भएको थियो रेस्पोन्सिबिलिटी, तैँले मात्र हेर्नु, तँ झन् ठुलो मान्छे भनेर गइराख्नु यताउता बसिराख्ने, तैँले कल त कहिले गर्दैन राम्ररी, फोन आउँछ आउँदैन सोध्छै कहिले फोन गर्छै।
रेस्पोन्सिबिलिटी ठुलो मान्छे उहाँ हेर्छ झन् उल्टै मलाई ब्लेम, यहाँ यही घरबाट तेरो रुमबाट।
आज तर यस्तो भयो, कहिलेकाहीँ म हराइदिएको भए, कहिलेकाहीँ केही भइदिएको भए।
तँ हराएर त हुन्थ्यो आनन्द, तँ हराएर कहाँ जान्थ्यो र? यति ठुली मान्छे यत्रो 5-5 वर्ष भइसक्यो बिचरा भर्खर घरबाट आह।
पाँच पाँच के पाँच बच्चा बच्चा थोडी नै हराइरहेको छन्, ठुल्ठुलो मान्छेहरू पनि हराइरहेको छन्, थाहा छैन।
त्यसो भए म हराएर के गर्ने? त्यो त्यस्ता कुरा नगर अहिले, बुझिन। तेरो
तैँले कहिले पनि कहिले मेरो रेस्पोन्सिबिलिटी हो, मेरो रेस्पोन्सिबिलिटी हो मात्र त किन भन्न लाग्छ रे, त्यो पनि त होला नि।
मिस्टेक तेरो हो कि, जति जे भने पनि आफ्नो मिस्टेक स्वीकार गर के, किनकि हराएको 2-3 घन्टामा फोन गर्ने हो नि त तैँले। अहिले यत्रो कति कति घन्टा भयो थाहा छ?
झन् बढी गरेर नबोल, बुझि नि। तेरो यही तेरो रुमबाट हरायो सिन्धु।
मेरोबाट हरायो अनि मैले लुकाएँ, मैले हराएँ।
लुकाउनुको कुरा थाहा छैन नि त, हरायो नि त यहीँबाट हरायो। फोन लिन खोइ मम्मीलाई फोन गर्नु पर्यो।
मम्मीले टेन्सन हुने हो कि दिदी? खालि अहिले यत्तिकै टेन्सन किन दिनु मम्मीलाई?
अब तँलाई टेन्सन कति हुन्छ भन्ने, टेन्सन कति हुन्छ भन्ने थाहा भएको भए तँ हिजै इन्फर्म गर्थेँ, राम्रोसँग केयर गर्थेँ नि।
कति टेन्सन हुन्छ।
बहिनी नआउने बित्तिकै फोन गर्थेँ, बुझि नि। टेन्सन कुरा नगर त फेरि मोबाइल ल्या।
मोबाइल किन? मोबाइल नलिनु।
यार कति हो यार, मलाई त रिस उठिरहेको हेऱ्यो देखेर छोड्छ त, दिमाग खराब गरेर छ अघिदेखि यसले।
ए अब झगडा गरेर हुने हो नानी, अब झगडा गरेर हुने हो त।
झन् फोन गरेर एक त हामीलाई हिजो फोन नगरेर यसले मिस्टेक गर्यो, अझ फेरि आज घरमा फोन नगरेर भन्छ।
चुप लाग यहाँ हेर, तल हेर, यहाँ चुप बस न बस, यहाँ हेर, यहाँ हेर, तल खालि कराउन लाग्छु।
के पारा हो यस्तो?
बिस्तारै गरेर जान्छु।
न म त यस्तो मुटु कापिहाल्यो यार।
पारा यही हो।
प्र्याङ्क, तर यो भिनाको प्र्याङ्क हो, मेरो होइन।
This is called prank. ओए
चुप यस्ता कुरामा प्र्याङ्क गर्ने दिमाग खराब भइरहेको छ, यस्तो मुटु हल्लियो नि मलाई त।
ए
अब क्यामेरामा हाई गर्दैन त त्यहाँ।
ल
सरी सरी,
मुटु हालिसक्यो।
टेन्सन भयो दिदीलाई, सरी, तर प्र्याङ्क हो, प्र्याङ्क हो नि त।
मलाई थाहा थिएन, हुन त थाहा छ कि फ्यामिलीको सबै मान्छेलाई टेन्सन हुन्छ भनेर। मैले भरे होइन त, यसले भरेको।
ए फुच्ची हेर्ने प्र्याङ्क यार। जा, यस्ता यस्ता कुराहरूमा प्र्याङ्क गर्नु हुँदैन नि, कस्तो धेरै मुटु काप्यो यार।
अस्ति तिमीहरू तिनजना मिलेर मलाई प्र्याङ्क गर्दा कस्तो भएको थियो?
मैले पनि त्यही सोचेको थिएँ, तर अब
मजा आएको थियो होइन अर्कालाई प्र्याङ्क गर्दा?
जे भए पनि मान्छे मिसिङ भयो त कस्तो हुन्छ नि त भाइ, बिचरा मलाई त कस्तो लाग्यो कि यार।
कति माया गरेर देख्थ्यो हजुरहरू, यस्तो गर्सिनु थियो होला।
त्यस्तो भयो नि बिचरा
हामीलाई सब थाहा थियो।
केही नै होइन, हराएको थिइनँ मैले।
हामीलाई थाहा थियो अनि बिचरा के भनेर।
यस्तो मुटु काप्यो नि यार। त्यस्तो कुरा मजा गर्ने होइन नि यार, त्यति बेला प्र्याङ्कको पनि हद।
अब प्र्याङ्क त प्र्याङ्क हो दिदी, यस्तै त प्र्याङ्क हुँदैन न त तँलाई कसरी थाहा हुन्छ त? रियालिटी जस्तै थाहा हुन्थेन नि त हामीहरू होइन।
मलाई त यस्तो भयो नि हिजोदेखि आएको छु।
यो प्लान मैले यस्तो बनाएको थिएँ कि होइन, मलाई थाहा थियो नि त तिमी अजेन्सीको भएपछि पक्कै यो प्र्याङ्क हो भन्ने सोध्छ होला।
पानी लिएर जान, मलाई यस्तो हात खुट्टा काप्यो।
के होइन,
मैले यस्तो सोचिरहेको थिएँ कि मैले बनाएको नि त यो प्लान,
मलाई त यस्तो मुटु कापेर आयो नि, यस्तो देखेर चाहिँ फेरि झस्याङ अर्कै भयो कि।
अजेन्सीको प्र्याङ्क गरेर तिमी थाहा पाइहाल्ने होइन। मैले त्यही भएर यो
हजुर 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 हजुरलाई पनि थाहा थियो अनि
भिनाले चाहिँ प्लान बनाइसियो
त्यही भएर अघि मैले तिमी पुलिस स्टेसन जाऊ, पुलिस स्टेसन जाऊ भन्दै थियौ नि, होइन पहिला टिकटक हालौँ भेटिहाल्छ नि, तिमी टेन्सन न त्यही भएर भनेको कि।
कस्तो छ नि बाह्र
सब प्लान मेरो। तिमीले मलाई प्र्याङ्क गर्न अस्ति कस्तो गरेको थिएँ, तिमी कति हदसम्म गरेको थियौ?
कति,
भए पनि मान्छे मिसिङ भएर भन्नु हुँदैन नि यार, पुरा डर लाग्छ नि मान्छेलाई।
तर यस्तो प्र्याङ्क चाहिँ गर्नु हुन्न, गर्न
अब प्र्याङ्क त प्र्याङ्क हो,
यस्तो प्र्याङ्क गर्नु हुँदैन थाहा छ,
चाहिँ अब मम्मीले यस्तो प्र्याङ्क गरेर त के होला आफै सोच्दैन।
अब मम्मी त प्यानिक अट्याक,
मान्छेलाई हार्ट एट्याक पनि हुनसक्छ कि यस्तो गर्नु। मलाई यस्तो पुरै हिँडिहाल्छु न काँडाहरू खुलेर।
त्यही यसो गर्नु त हुन्न त्यही पनि,
म त तिमीलाई प्यानिक अट्याक आउनु लागि, अट्याक आउनु लागि सोचेँ कि मम्मीलाई भनिदिएर त सिधै प्यानिक अट्याक आउँथ्यो ल सियोर।
साँच्चै हो।
यस्ता यस्ता प्र्याङ्कहरू गर्नुहुन्न।
यस्तो प्र्याङ्क चाहिँ गर्नु त हुन्न, तर अब गरेको सरी, अब चाहिँ गर्दैन यस्तो प्र्याङ्क कहिले पनि।
तर अब प्र्याङ्क हो, अब के छ।
मलाई गर्ने त मन थिएन खासमा, मलाई थाहा थियो यस्तै हुन्छ भनेर।
सरी सरी, त्यहाँ हाई गरिदिने गर्नु
अब झन् कस्तो भएको छ मतलब हुन्छ नि, अहिले कस्तो इन्भाइरोमेन्ट छ।
म भए त म त सरी पनि भन्दैन, तिमीले मलाई कतिचोटि प्र्याङ्क गरिदियो, नो सरी।
म भन्छु मेरो दिदीलाई I'm so sorry.
आफ्नै आफ्नै कुरा दिदीलाई।
यस्तो भयो नि यार मलाई यार।
के हुँदैन, हराएको थिएन म।
ठिक छ,
हराउँदा नि हराउँदा म कसरी हजुरले कसरी सोच्छ कि म कस्तो छु थाहा त होला। अब म हराएको भए पनि मसँग मोबाइल छ, म कल गर्थेँ होला।
फोन स्विच अफ थियो तेरो।
फोन स्विच अफ त गरेको हो नि त अनि।
त्यो त हामीले प्लान नै गरे हो।
नै अब त्यसो सोच्ने नि त, सोच्नु त सोच्नुपर्छ। अब
कहिले मान्छेलाई मान्छे हराउनु परेपछि त्यो फोन अन गरेर इन्फर्मेसन दिएर हराउँछ मान्छे?
नै हराउँदैन।
कत्रो एजुकेट मान्छे, कत्रो डक्टर मान्छे हरायो हो कि नै भन्न? कस्तो मुटु भयो, भर्खर भर्खर आएछ भाइ, त्यस्तो गर्नु हुँदैन नि यार।
त्यहाँनिर अमेरिकामा छ।
अमेरिका जस्तो सुरक्षित ठाउँमा त कस्ता कस्ता घटना घट्छन् यार, हाम्रो त के हो।
ल गाइज, अब हामीले चाहिँ फाइनल्ली उसलाई प्र्याङ्क गर्न चाहिँ सक्सेस भइसकेका छौँ। हाम्रो team, our prank team is successful to prank my wife.
मलाई त टाउको दुख्यो यार, पुरै दुख्यो यहाँ। छोड्दै यार, मलाई त दिमाग खराब भइरहेको छ। म त बाहिर हावा खान जान्छु, लास्ट अर्कै भयो कि मलाई त हात खुट्टा कापेर।
जाब जाब घुमेर जा बरु।
जाऊ जाऊ जाऊ, अघि कलेज पुगेर आइहाल्यो अब।
चुप नगरिकन।
कलेज पुगेर आइसक्यो हजुरहरू। के भन्नु नै, के भन्नु अनि?
त्यहाँनिर त नजिक कलेज होइन, मैले त केही भनेन।
अब भोलि मलाई कलेजलाई सोध्छ होला नि, थाहा नि हो नि।
कहाँ गएको थियो नानी भन्ने।
प्रिन्सिपल त हुनु थिएन होला।
ल guys, bye bye, keep loving, keep watching, keep supporting. आजको प्र्याङ्क चाहिँ बवालै भयो होइन, सक्सेस भयो।
सक्सेस भयो।
अस्ति पनि दुई तिनचोटि ट्राई गऱ्यौँ हामीले, तर अनसक्सेस भएको थियो होइन।
तर दिदीलाई चाहिँ एकदम पुरा नराम्रो लागिरहेको छ बिचरा, हावा खानालाई बाहिर समेत गइसक्यो, उसलाई चाहिँ त्यो ठिक लागेको छैन।
अस्ति चाहिँ मैले एउटा सामान्य प्र्याङ्क बनाउन खोजेको, त्यो अनसक्सेस भयो क्या होइन। तर आजको प्र्याङ्क चाहिँ सक्सेस भन्दा नि सक्सेस भएको छ, किनभने
तर बिचरा दिदीलाई चाहिँ हल्का गाह्रै भयो होइन, धेरै
यस्तो प्र्याङ्क नगर्नु
डाउट
ठुलो प्र्याङ्क गर्नु।
मबाट।
लाग्ने खालको पनि थिएन नि त। ल, keep loving, keep supporting, bye bye.
Bye.